नमस्कार दर्शकवृन्द, आज हामी कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालका कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेदेखि मेरो आफ्नै फेसबुक पेज मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष उमेर कटेका बुवाहरूको जीवनका भोगाईहरू, उहाँहरूले प्राप्त गरेका कठिनाईहरू र अनुभवहरूलाई सँगालेर हामीले कार्यक्रम बुढेसकालका कुरा तपाईँहरूको माझमा प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग एकजना 81 वर्षीय आमा जो भरतपुर महानगरपालिका वडा नम्बर 12 सुनगाभा टोलमा बस्दै आउनुभएको छ। उहाँको नाम गणेश कुमारी अधिकारी रहेको छ। आउनुहोस्, आमासँग हामी केही उहाँका जीवनका भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। आउनुहोस्, आमालाई स्वागत गरौँ। आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ आमा?
सन्चै छु।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ आमा?
दिनहरू अब सुत्ने, खाने, हिँड्ने, मोबाइल हेर्ने, यस्तै यस्तै गर्दै बिताएको छु। अब के।
अनि आमाको जन्म चाहिँ कहाँ भएको नि आमा?
जन्म तनहुँमा भएको, तनहुँ।
तनहुँ कुन ठाउँ आमा?
तनहुँ रातबाट भन्ने ठाउँमा।
रातमाटे भन्ने ठाउँमा?
वडा त कति बिर्सेँ।
अनि कतिसम्म पढ्नुभयो आमा हजुरले?
हजुर?
कतिसम्म पढ्नुभयो हजुरले?
पढिएन, पढाएनन्।
अनि अहिले हजुर कति वर्षको हुनुभयो आमा?
81।
81 वर्ष भनेपछि 2001 सालमा जन्मनु भयो हजुर। त्यो बेलामा त हरेक खानेकुराहरू, अन्नपातहरू पनि एकदमै सस्तो थियो। अनि अलिकति त्यो औषधि पनि नहालेको अर्ग्यानिक थियो होला आमा?
सस्तो थियो। औषधि नहालेको थियो। अब यस्तो अहिले चाहिँ केटाकेटीले यस्तो खानेकुरा आफैले चिनेन, हामीले चिनेन, त्यस्तो थिएन कि। कोही बेला एउटा पिपल मिठाई, माला मिठाई, बिस्कुट यस्तो यस्तो थियो। औषधि नहालेको कुरो, तरकारीहरू सबै जे पनि अन्न पानी केही उनी नहालेको त्यस्तो थियो नि त।
भनेपछि त्यो बेलाको अर्ग्यानिक खानेकुराहरू, त्यो बेलाको अर्ग्यानिक तरकारीहरू, त्यही अनुसारको चाहिँ अन्नहरू खाएर आमा अहिले पनि हट्टाकट्टा देखिनु भएको छ होइन त आमा?
अन्न त उ बेला त खाइँदैन थियो, त्यो घिउ र दुध मासु त्यही हो। अन्डा हामीले खाइएन। कुखुरा, हर कुखुरा कहाँ खान्थ्यो बेला।
अनि त्यतिखेर त अनि धानहरू पनि एकदमै राम्रो हुन्थ्यो होला, चामलहरू एकदम राम्रो, गहुँहरू, फापरहरू पनि खाने गर्नुहुन्थ्यो होला पक्कै पनि।
खान्थ्यौँ।
अनि हजुरको उमेरमा लगभग 2001 सालतिर हजुर जन्मिनु भयो। जब हजुर अलिकति एउटा परिपक्व उमेरको हुनुभएको थियो त्यतिखेर त आमा अनि घिउहरू, तरकारीहरू, यो घिउहरू चाहिँ त्यतिखेर कति रुपियाँ मानामा पाउने गरिन्थ्यो आमा?
रुपियाँ मानु थियो घिउ।
1 रुपियाँमा एक माना पाउनुहुन्थ्यो त्यतिखेर?
1 रुपियाँमा एक माना पाइन्थ्यो।
भनेपछि 1 रुपियाँ माना घिउ खाएर आमा अहिले पनि हट्टाकट्टा तगडा देख्नु भएको छ।
रुपियाँ पाथी धान, कोदो, त्यो त हामीले खेल्न पाएन अहिले।
रुपियाँ पाथी धान।
अनि म पछि बिहा गरेर कुन दुईटा छोरी पाएपछि पनि 5 पाथी धान, अनि त्यहाँबाट कोदोहरू यस्तो। त्यो बेला नि सस्तै थियो। यो महँगो भएको त कहाँ धेरै समय भयो त नि, पछि पछि भएको, नत्र पहिला त सस्तै हो, सबै थोक सस्तो हो पहिला। पहिला त जे पनि सस्तो थियो नि त। पैसा सस्तो थिएन, सामान सस्तो थियो क्या।
सामान सस्तो थियो।
पैसा त यहाँ जागिर खाने 10 रुपियाँको खान्थे।
जम्मा 10 रुपियाँको जागिर।
10 रुपियाँ, हाम्रो बुवाले 10 रुपियाँ जागिर खानु।
अनि आमा त्यो मेलापात जाँदा चाहिँ कति दिन्थ्यो नि त्यो मेला गर्ने?
त्यति बेला निवेक पनि 2 रुपियाँ 5 मोहर थियो निवेक।
2 रुपियाँ 5 मोहर।
हाम्रो माइत आउने बेला क्या त्यो थाहा भएको, मैले लाएँ निवेक खेतरोमा 5, 2 रुपियाँमा। सानो सानो छोरछोरी हुने, अब भरे अब लैनो भैँसी पाले घाँस काट्न पऱ्यो, त्यहाँदेखि मेला हिँड्नु त पाइनँ। र मैले लाएँ 2 रुपियाँमा खेताला मैले लाएँ।
2 रुपियाँमा खेताला।
खेता लाएँ, के अरे खर काट्ने, कोदो अलिअलि कोदो रोपिन्थ्यो, कोदो टिप्ने, धान काट्ने, अब कुनियो लाउने, यस्तो आइहाल्ने सबै थोक।
त्यतिखेरको उमेरमा चाहिँ हजुरको विवाह चाहिँ कति सालमा भएको आमा? कति वर्षको हुनुहुन्थ्यो हजुर?
वर्ष त अनि त्यही हो त नि, 12 वर्ष सालले हिसाब गर्दा त्यति भयो। वर्ष त सालले 13 वर्ष भयो, पुरा भएको त 12 वर्ष भयो। सालको हिसाब गरेर 12 बना, 13 बनायो के? साउनले 13 लाग्नु थियो, फागुन बिहा हो, आफै बुझ्नु त्यो कुरो त।
भनेपछि 13 वर्षमा हजुरको विवाह भयो। भनेपछि हजुरको श्रीमानको चाहिँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो हजुर श्रीमान?
20 वर्ष भन्ने।
20 वर्षको। भनेपछि त्यति बेला पनि 7 वर्षको फरक थियो।
थियो, 7।
त्यतिखेर चाहिँ त्यो बुढाबुढी उमेरमा विवाह गरिदिँदाखेरि चाहिँ यो प्रशासन, यो प्रहरीले केही भन्ने चलन थिएन आमा त्यतिखेर? गाली गर्नु थिएन?
थिएन, थिएन। अहिले त सानामा बिहा गर्ने त उजुरहरू जान्छन्। अहिले त जाँदैनन्। अहिले त उजुरहरू जान्छन् केटी नै। उजुर लाग्छ भन्छन् क्या अहिले। ऊ बेला त्यस्तो उजुर पाजुर त्यस्तो बिचरा लेखा छैन, पढी छैन, कसले गर्ने उजुर?
सोझा अब बुढाबुढी नपढेका धेरै यसो पढेका थिए त नि, पढेका थिएनन्, अब हामीहरूलाई झन् पढाएका थिएनन्, सोझा लाटा थिए क्या, लाटा थिए। अब छोरीछोरी मात्रै पाइरहनेहरू नि, अब गृहस्थीहरू नि त्यही हो। अब जागिर थिएन केही थिएन, त्यो नगरी खान नि पाइने थिएन, त्यही त हो नि। अहिले अब पेसा एउटा पेसा नअगाला छोरी दिन्छन्, दिँदैनन्।
दिँदैन।
अब कि त्यसको जागिर चाहियो कि एउटा त्यस पेसा अकाल दिन्छ। अहिले ऊ बेला धनी खोज्थे, ए टाउको कत्रा खान भन्दै हिँड्थे, त्यस्तो खोज्दै हिँड्थे।
टौवा भने परालको टौवामा?
अब त परालको टाउको, अब त धनी दिए त छोरीलाई फेरि दुखाउँछ नि हुन त, खै बुद्धि। अब त धनीलाई दिएर छोरी न सुखसँग बस्न पाउँछ, त्यो दुःखको दुःखै, त्यहाँ सुख हुन्छ त हुँदैन। अलि ठिकै कालो दिनु पऱ्यो क्या त्यस्तो।
भनेपछि त्यतिखेर चाहिँ टौवा जसको बढी छ त्यसैलाई छोरी दिने भन्ने हुन्थ्यो आमा?
सकेसम्म ठुल्ठुलो टाउको हेर्दै हिँड्ने, हिँड्दै हेर्थेँ कसैले अब धेरै टाउको धेरै धान हुने कतिलो, कसैले आफू सराइको खोज्थे, कसैले बढी खोज्थे, त्यस्तै आफूले पनि दिनु पऱ्यो नि, उसो मात्रै खोजेर भएन।
ठुल्ठुलो टौवा, धेरै टौवा होला होइन आमा? त्यतिखेर चाहिँ बुहारीलाई सासूले चाहिँ कतिको माया गर्ने अथवा दबाउने हेप्ने के थियो आमा त्यतिखेर?
दबाउँथे त्यति नि, देउरानी देखाइ दबाउँथे, सासूको कुरा के हो, दबाउँथे।
दबाउँथे है। अनि यो तिजमा तिहारमा यो अलिक दुःख परेको बेलामा माइत जाने बेलामा चाहिँ सासू ससुराहरूले सासूले चाहिँ ल त जाऊ न त बुहारी माइत भनेर चाहिँ माइत जाने दिने चलन थियो कि थिएन आमा त्यतिखेर?
दिने चलन त थियो छन त, अब पठाउँथे त्यो बेला त यसो एक वर्ष जति हाम्रो अब जेठाजुले मलाई नजाऊ भनेर भनेको थिए कि, चलन त पठाउँथे सबै त्यस्तो।
अनि माइत गइसकेपछि पनि घरको अनि छोराछोरीको श्रीमानको कतिको याद आउँथ्यो आमा माइतमा हुँदा?
के को याद आउने, छोरी नि पाएको छैन, यहीँ यहाँ कसको माया छैन आफ्नो।
होइन, तपाईँ बिहा गरेपछि जुन छोराछोरी पाउनु भयो नि हजुरले, त्यसपछि तपाईँ माइत जानुहुन्थ्यो, त्यसपछि साना साना छोराछोरीहरू घरमा हुन्थे
दुई तिनवटा छोरछोरी पाइन्जेलसम्म आउँदैन याद, आफ्नै बाबुआमाको मायालाई त ऊ त्यही बेला त म त त्यस्तो थियो, अरूलाई कस्तो थियो त्यही हो।
हो है त्यस्तो? अनि हजुरले चाहिँ कतिवटा छोराछोरी पाउनुभयो नि आमा?
पाएँ जति तपाईँलाई के भन्ने अहिले जुम्ले हेर्ने भाइ अहिले बोल्ने जुम्ले हो।
हजुरको छोराछोरी चाहिँ कतिवटा छन् नि आमा अहिले?
अहिले 5वटा, अझै 6वटा, 5वटा छोरा एउटा छोरी छन् त नि अहिले।
5वटा छन्, 6वटा, 5वटा छोरा एउटा छोरी भनेपछि 5वटा छोरा पनि नजिकै हुनुहुन्छ कि टाढा टाढा हुनुहुन्छ कि विदेश हुनुहुन्छ कि?
एउटा काठमाडौँमा छ ठुलो, अरू यतै छन् जम्मै, 4वटा यतै छन्, छोरी नि यतै छ।
4वटा यतै हुनुहुन्छ अनि छोरी यतै हुनुहुन्छ। भनेपछि छोरा पनि नजिकै छोरी पनि नजिकै भनेपछि हाम्रो आमा एकदमै भाग्यमानी हुनुहुँदो रहेछ क्या आमा?
हो त, भाग्यमानी त म जस्तो भाग्यमानी यो संसारमा कोही पनि छैन।
भाग्यमानी हुनुहुन्छ छैन है? भनेपछि कतिपय आमा बुवाहरू त छोराछोरीहरूको माया नपाएर वृद्धाश्रम गएर बस्नुपर्ने बाध्यता पनि छ।
भाग्यमानी त बेसरी छु म त। हो
भनेपछि हजुरलाई त्यस्तो चाहिँ बाध्यता छैन, सासू छोरा बुहारीबाट एकदमै माया अनि छोरीबाट एकदमै माया पाउनु भएको छ।
छैन। अनि त्यसरी वृद्धाश्रम पठाउँदा जानुहुन्छ, वृद्धाश्रम उनले दिनेहरू त नि उनले गरेर आफूले हिँड्नु हुँदैन नि।
के गर्नु त आमा, सबैको आफ्नो आफ्नो समस्या छ। अब तपाईँलाई पो तपाईँको छोरा
त्यस्तो भयो कि बगेर मऱ्यो कि झुन्डिएर चाहिँ म मर्दिनँ नि यसो मैले झुन्डिएपछि बुटो कुर्नुपर्छ।
होइन नि आमा, यो मर्दैमा समस्या समाधान त हुँदैन नि आमा। बरु आफू पनि सासु नभइकन त्यो बुहारीलाई छोरीको रूपमा हेर्न सक्यो भने त त्यो बुहारीले पनि त हजुरलाई आमाको रूपमा हेर्न सक्ने सम्भावना रहन्छ नि त।
त्यो त हो, कुनै त फेरि जति बढीको रूपमा हेरे नहेर्ने नि हुन्छ नि, सबै एउटै हुँदैन नि। त्यो त दोहोरो त हो हुन त। उसले आमा आफू उसको आमाको रूप गरी आफूले छोरीको रूप गर्नुपर्छ, त्यो थाहा छ। लेखा पढाइ चाहिँदैन मान्छेलाई, भित्र अक्कल चाहिन्छ क्या, त्यो हो।
हजुर।
तर फेरि कुनैलाई त जाति गरी नहुने पनि हुन्छन् कि, त्यस्ता पनि हुन्छन्।
अनि हजुरहरू पहाडबाट चितवन चाहिँ कति सालमा झर्नु भएको आमा थाहा छ आमा? हजुरलाई याद छ?
खै त थाहा छैन, छोराहरूलाई थाहा, मलाई के थाहा।
हजुर चितवन आउँदाखेरि चितवनको अवस्था कस्तो थियो?
हामी त आउँदै जाँदै आउँदै जाँदै अरे अहिले बसेको, अहिले अब छोराहरू आउँदै हामी त गाउँमा बस्थ्यौँ, फेरि यहाँ चन्द्रवती बजार थियो, बजारमा बस्थ्यौँ कि हामी।
भनेपछि हजुर यहाँ चितवन आउँदाखेरि चाहिँ चितवनमा कस्ता थिए आमा? घरहरू थिए कि थिएन कि जङ्गलै जङ्गल थियो कि के थियो आमा?
थिएन, काहीँ काहीँ घर थियो। अब यहीँ पनि अब हाम्रो यो घडेरीमा चाहिँ लिएको थियो, यहाँ नि कता कति थियो घरै थिएन। उता काहीँ छोराले लिएकोतिर पनि त्यस्तै थियो, त्यो जागिरी चोकमा यहाँ घरै थिएन नि त्यसै। अहिले लपक्कै अगा अब काठमाडौँमा त्यस्तो डल्लु बजार अलिअलि थिए, थिएनन् त्यहाँ। पहिला पहिला अब हाम्रो दाइको पाला कुराहरू पनि आउँछन्, कुरा बसे फेरि पनि कुराहरू धेरै हुन्छ। अब ज्यापु दुईवटा रड ज्यापु थियो काठमाडौँमा, त्यतिखेर काठमाडौँमा जग्गा लिनु भएको कति आउँथ्यो, खै पैसा पैसा चाहिएन, त्यस्तै हो। अनि त्यहाँबाट थिएनन् घर त, अहिले हो क्या यहाँ हाम फालेका त। अब त्यहाँको जिम्मी जग्गा गर्न अल्छी लाग्यो, गाह्रो भयो। अनि त्यहाँबाट बाउको सम्पत्ति चाहिएन नि, हाम फाले सबै सारा दुईलाई ऊ चाहियो, रोड चाहियो, रोड चाहियो। हाम्रो उति माइततिर जम्मै रोटा फाटा बस्या, कोही डमौली, कोही पहरा, कोही काठमाडौँ, कोही रोटा। कुन्छा भन्ने भन्ने त्यो सुन्नु होला तपाईँ नदेखे नि, कुन्छादेखिको उसमा यहाँ डुम्रेसँग घर छन् फाँटा। हामी गोठालो हुँदाखेरि शीतल भन्ने ठाउँमा बाख्रामा हामीले पानी खान पाउँदैन त, ओ उता कुना गएर पानी खाएर बाख्रा स्याल आउँछ कि टोइलेट समाउँछ कि भन्नु पर्थ्यो। अहिले घरै घर घरै घर, ए दुई हाल्छन् तिन हाल्छन् चार हाल्छन् घरै।
घरै घर।
त्यस्ता आपाको भए त कहाँ गए के गए त्यस्तो अब भयो भनेपछि अब गाउँ जम्मै छोडे, गाउँमा छोडे, गाउँमा कोही बस्दैनन्, एक्लै त्यता त बस्नु पनि नसकिने भयो। अहिले जमी जग्गा अब जम्मै घाँस पलाएर ढड्डी भयो, बाउ लुक्छ त्यहाँ। त्यो भयो। बाउले कमाएर छोरालाई हुँदो रहेछ, हुँदो रहेछ। आफू आफैलाई कमाउँदो रहेछन्, आफैले कमाउँदो रहेछन् कि आफ्नो लागि आफै कमाउँदो रहेछन्।
आफ्नोलाई आफै कमाउनु पर्दो रहेछ।
अहिले कुरा याद आयो सबै।
भनेपछि यो अब भनेपछि यो तिजमा तिहारमा अनि दिदीबहिनीहरू भेटघाट गर्ने, दुःख सुखका कुराहरू गर्ने काम चाहिँ हजुरहरूको हुन्छ कि हुँदैन आमा?
हुन्छ।
हुन्छ है।
अहिले त म त बुढी भएर जान नसकेर हुन त किन नहुने नि तिजा।
भनेपछि हजुरको बहिनी चाहिँ कहाँ हुनुहुन्छ नि अहिले?
बहिनी बहिनी यता मान्छौतिर छ,
हजुर, मतलब फोनबाटै कुराकानी हुन्छ बहिनीसँग?
माइतदेखि अलिक तलतिर भए नजिकै। अँ, फोनबाट नै हुन्छ।
दिदी कतिको दुःख पाउनु भएको छ हजुरले, अथवा बहिनी कतिको दुःख पाएको छ तैँले भनेर कुराकानी हुन्छ होला होइन आमा?
अँ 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 हुन्छ।
अनि दाइ भाइहरूले
कुन छोरासँग बसेको छ भन्छन् त्यो कुरा त
कुन चाहिँ छोराले कति बढी माया गरेको छ, बुहारीले कतिको माया गर्छन् गर्दिनन् भनेर पनि सोध्नुहुन्छ होला आमा।
राम्रै गरे होला न, राम्रै छ भन्नु, राम्रै गरे छन् भने अब सब कुरा नराम्रो हो भने अर्कासँग नराम्रो बताउनु भएन, फेरि राम्रै पनि गरे छन् है। किन
अनि यो बुढेसकाल लागेपछि आफ्नै आँगन पनि परदेश जस्तो हुन्छ आमा होइन भन्थे, किन रहेछ आमा यो भनेको खास चाहिँ?
अँ अँ भन्थे उहिलेको बुढो बुढीले आन परदेश हुन्छ, अब बुढो भएर आँखा नदेखिने अब ऊ हुने त्यही भएर भनेका नि, आँखा कहाँ देखिन्छ त नि। अब यही पनि देखिँदैन, कति हो कति काम गरेर एकजनाले हिँड्यो, कता घाँसाको बारी दाउराको बारी, कति हो रुपैँमा काम गरेर अनेक गरेर हिँड्यो। अब छोरछोरी हुर्किएपछि अब आधा निभेको लगाइयो, आधा गऱ्यो, पहिला निभेकै निभेको भयो। अनि त्यही काम गरेर हुर्काइयो छोरछोरी। अहिले त्यो काम गर्न अहिले सकिन्छ अहिले? त्यस्तो गरेर हली गोरु पनि भइयो, कति अब वस्तु भाउ पाल्ने है। माइतमा पनि दुई तिनवटा गोठा लगाउँथे, हामीले धेरै त पालिएन। घर आएपछि बुढो घर आएर पछि गोरु पालियो, बाख्रा सरा पालियो, भैँसी लाइन लगाएर पाल्यौँ घर।
भनेपछि हजुर त्यो 13 वर्षमा हजुरको विवाह भयो, लगभग 20 वर्षको उमेर 22 वर्षको उमेरमा, त्यतिखेरको उमेरमा चाहिँ हजुरलाई यसो रमाइलो गर्न पाए हुन्थ्यो, यसो साथी सङ्गीहरूलाई भेट्न पाए हुन्थ्यो। अनि अहिलेका उमेरका चाहिँ जो महिलाहरू हुनुहुन्छ र हजुरको उमेरको त्यो बेलाको चाहिँ हजुरको उमेरको महिलाहरू र अहिलेको उमेरको महिलाहरूले गर्ने जुन त्यो समयको अवस्था छ नि आमा, त्यो अवस्थामा चाहिँ रमाइलो गर्ने, घुम्ने, खाने, डुल्ने जुन अहिले गर्नुहुन्छ नि, त्यस्तो गर्न पाइन्थ्यो कि पाइन्थेन आमा?
त्यस्तो गरेर कहाँ पाएँ? अब माइत साना बिहा दिएँ, अब त्यहाँबाट अर्का आउनु पऱ्यो, त्यहाँबाट भुड्काएर उड्की पाइयो, त्यसले हुर्काउनु पऱ्यो, त्यत्तिकै त्यहीँ जम्मै आफ्नो भएको उमेर त्यहीँ गयो, कहिले हिँड्ने? हिँड्नै पाइएन, त्यही हो। अब अहिले बुढेसकाल लाग्यो, अहिले कहाँ जाने, कता जाने, कसले लाने, त्यो भयो।
अनि भनेपछि अहिले बुढेसकाल लागेको छ
अहिले अब दुईवटा छोरी पाउँछन् उनीहरू, अब मजाले घुमेछन्, हिँडेछन्, फिरेछन्। दुईवटा छोरी त म त हत्केला नचाएर हुर्काउने, त्यत्र हुर्काउनु कता, दुईवटा हुर्काउनु कता है, त्यस्तो सजिलो छ अहिले।
भनेपछि बुढेसकाल लागेपछि अलिकति आफू सँगसँगै बोली मिसाउने साथीहरू पनि कोही पनि हुन्नन्। अनि हजुरको चाहिँ त्यो बुढेसकाल यतिको उमेरमा हुँदै गर्दाखेरि नि 81 वर्षको हुनुभएको छ, यो उमेरमा यसो बोली मिसाउने साथीहरू कोही छन् कि छैनन् आमा?
अहिले अब ऊ बेला त हुँदा पनि साथी भइहाल्छ।
अहिले चाहिँ छन् कि छैनन्? यसो कोही कुराकानी गर्ने, यसो हिजो तिमीहरूको उमेरमा यस्तो थियो, अब अहिले हामी यो उमेरमा आयौँ भन्ने यसो साथी बोली मिसाउने साथीहरू हजुरको उमेरका कोही छन् त?
अहिले अब बोली मिसाउने साथीहरू मरिसके, अब आफ्नै छोरीछोरी दिदीबहिनी छन्, भाइहरू छन्, त्यही हो। अरू त अब बोली मिसाउनु त मरिसक्यो साथी। दिदी अब वल्लो पल्लाका दिदीबहिनीहरू, वल्लो पल्लाका कान्छा बाबु कान्छी अचेल पो अन्टी अङ्कल भन्छन्, त्यस्ता मरिसके, के मिसाउने र? छैन, छैन, सकिए।
छैन है कोही बोली मिसाउने साथी। भनेपछि एक्लै बस्ने, त्यो मोबाइल सहारा भयो, मोबाइलमा गीत सुन्यो, बस्यो,
अँ सुन्यो, त्यही गीत लाउनु जाने त हो त। अर्काले मन परे लाउँछन्, मन नपरे त्यही टेर भएन, त्यही टेर्दैनन् अहिले त, कहाँ टेर्छन्?
नाति नातिनाहरूले लगाइदिन्छन्, त्यही लगाए जे लगाइदिन्छ त्यही लगाएर बस्यो, टेर्दैनन् है।
ए हामी त भ्याइँदैन भन्छन्, त्यस्तै हो, पढ्नु पऱ्यो।
हुन्छ त आमा, व्यस्त समयको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, हजुरका दुःखका कुराहरू, हजुरका चाहिँ भोगाइका कुराहरू, पीडाका कुराहरू, अनुभवका कुराहरू हामीसँग सेयर गरिदिनु भयो।
हुन्छ नि।
हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार आमा।
ल नमस्कार। ल ल।
यति बेरसम्म हामीलाई हेरेर अनि हाम्रो फेसबुक पेजबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै म कार्यक्रम बुढेसकालका कुराका प्रस्तोता मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।